देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य सर्वबाधा प्रशमनं त्रैलोक्यस्य अखिलेश्वरी एवमेव त्वया कार्यम् अस्माद् वैरिविनाशनम्, अस्माद् वैरिविनाशनम्। ॐ। आज 2083 भदौको 6 गते शनिबार, अहिले दिउँसोको 2 बजेर 40 मिनट गइरहेको छ। म यो समय पाल्पा भगवती विजेश्वरी भगवतीको पासमा आइरहेको छु र यी विजय दिनेवाली देवी हुन्, त्यसै कारणले यिनको नाम विजेश्वरी नाम पनि राखिएको रहेछ। र त्यही आँगनमा उभिएर मैले भगवतीका स्तुति पाठहरू गरिसकेपछि यो दृश्य तपाईहरुलाई पठाइरहेको छु कि हामीले प्रकृतिको दैवी बल, बुद्धि र विद्याहरू प्राप्त गर्नका निमित्त आफ्ना इष्ट माताहरूका ती सिद्धपीठहरूमा गएर जब ती हाम्रा ऋषिहरूका शास्त्रहरूलाई स्तुति र आह्वान गर्न थाल्छौँ र उनीहरूका आशीर्वाद र वरदान साथ मिल्नाले हामीले एउटा त्यस्तो दैवी ऊर्जाहरूको अनुभूति गर्न सक्छौँ। आज त्यही प्रसङ्गमा मैले आफ्नो 61औँ जन्मोत्सवको पूर्व सन्ध्यामा आज 6 गते, भोलि भदौ 7 गते आइतबार र पुत्रदा एकादशीको दिन यस वर्ष 61औँ वर्षको जन्मोत्सव घाट आरम्भ हुँदै गर्दा म आज पाल्पाको यो माटोमा यी भगवती देवीको चरणमा आएर केही पाठहरू गरेको छु, किनकि मलाई भोलि त्यति प्रशस्त समय पनि मिल्दैन र त्यति अनुकूल वातावरण पनि भोलि नहुन सक्नाले अहिले मैले दिउँसोको 2 बजे पछि यहाँ आएको थिएँ र यहाँ आएर मैले यो वातावरणलाई देखेर बडो प्रसन्न लागेर यो यहाँको भगवतीको जुन दृश्य छ यो दृश्यलाई मलाई सुन्दर हुने कारणले यहाँ वरिपरिको परिवेश हो र यो अगाडि यहाँको पाल्पा जिल्ला प्रशासन कार्यालय र यो पहिलाको दरबार पनि हो र यहाँ विभिन्न प्रकारका जुन संरचनाहरू देखिन्छन् त्यो देखेर बडा खुसीको विषय छ। र यहाँ हाम्रो दृश्यहरू र यो राष्ट्रिय झन्डा पनि हामी देख्दैछौँ र निशान मन्दिर यसको ठिक अगाडि छ भने यो मन्दिर परिसर म जहाँ छु यता विजय दिने देवी हुन्, भगवती निशानेश्वर हुन्। र यो अत्यन्त सुन्दर परिवेश पाल्पाको कि म आफ्नो 61औँ जन्मदिनको दिन पाल्पा पुगेको थिएँ र भोलि मेरो 61औँ दिन प्रवेश थियो। त्यसै कारणले आज यहाँ आएँ र यी माता भगवतीका आँगनमा बसेर यी दृश्य भिडियोहरू बनाउँदै र यी पाठहरू सकेर म यी पाल्पा भगवतीसँग यही निवेदन गरौँला कि जुन भगवतीले वीरहरूलाई विजयको उनले आशीर्वाद दिएकी थिइन् र विजय प्राप्ति गर्नका निमित्त उनले साथ दिएकी थिइन्, त्यस्तै गरेर मैले आफ्नो अध्यात्म जीवनमा पनि आफ्नो ती विद्या बुद्धि र ती सिद्धिहरूका साथमा वैदिक विज्ञानलाई देख्नका निमित्त साथ मिलोस् भन्दै म आजको यो छोटो समयको यो परिचयलाई अहिले यतै राख्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य सर्वबाधा प्रशमनं त्रैलोक्ये जखिलेश्वरी एवमेव त्वया कार्यम् अस्माद् वैरिविनाशनम्, अस्माद्वैरिविनाशनं श्रीदुर्गायै नमः। औ